र मलाई दुई शब्द शुभकामना राख्ने जुन अवसर दिनुभयो, यसको लागि परिवारजनमा हार्दिक धन्यवाद दिन चाहन्छु। मैले विनय कसजू दाई भन्छु उहाँलाई, किनभने म पूर्व 3 नम्बर ओखलढुङ्गाको, म पश्चिम 3 नम्बर पाल्पामा बिहा भएर आएको 36 सालमा। तत्कालीन अवस्थामा यहाँ चाहिँ मेरो आफ्नो भन्न कोही पनि थिएन र सम्बन्ध माइतीको सम्बन्धहरू भेट्ने यहाँ कोही पनि हुनुहुन्न थियो। तर जब जनता माध्यमिक विद्यालयमा मैले अध्यापन गर्न सुरु गरेँ, गङ्गा म्याडमसँग भेट भयो र उहाँसँगको भेट सँगसँगै उहाँको घरमा आवजात हुन थालेपछि विनय दाईसँग भेट भएपछि मैले मेरो माइती भेटेको अनुभव गरेँ र उहाँहरू मेरो माइती नै भएर रहनुभयो। मैले त्यो फिल गर्छु र त्यही रूपमा नै सम्झन्छु मैले। त्यस्तै गरेर उहाँ माइती मात्रै नभएर मेरो चाहिँ पथ प्रदर्शकै हुनुहुन्थ्यो। मलाई हरेक क्षेत्रमा, खास गरिकन मलाई एकदम चाख लाग्ने विषय पत्रकारिता, जो मैले मौका पाएको थिइनँ, मलाई धेरै चाख लाग्ने तर मैले मौका नपाइरहेको अवस्था थियो। र उहाँको सङ्गतमा आइसकेपछि उहाँले एकदम मलाई लेख्न उत्प्रेरित गर्नुभयो र तालिम लिनुभन्दा पहिलादेखि नै यो विभिन्न विद्यालयहरूमा, विद्यालयबाट म अरू विद्यालयमा चाहिँ कार्यक्रममा जाँदाखेरि त्यहाँको समाचार चाहिँ तपाईँले रिपोर्टिङ गर्नुहोस् न भनेर मलाई उत्प्रेरित गर्नुभयो र त्यो रिपोर्टिङबाट उत्प्रेरित गर्दै गर्दै म यो पेसामा मलाई यसै पनि चाख थियो। र अनि यो ग्रामीण विकास पाल्पाको स्थापना भइसकेपछि महिलाहरूको लागि मात्रै छुट्टै महिला यो बेसिक ट्रेनिङ आधारभूत तालिम यो ग्रामीण विकास पाल्पाले सुरुवात गर्यो यो 49 सालमा। त्यसपछि त्यो तालिम लिइसकेपछि मैले पनि निरन्तर रूपमा यो गाउँले देउरालीमा केही समय र सत्यमा केही समय मैले लेख्ने मौका पाएँ र त्यो सबै मौका मलाई उत्प्रेरित गर्ने काम विनय कसजू दाइले नै गर्नुभएको हो। र सबभन्दा पहिला तालिम लिनुभन्दा पनि पहिला लेख्नुहोस्, तपाईँले लेख्नुहोस् भनिरहनुहुन्थ्यो, तर मैले लेख्ने आँट आउँदैन थियो, सुरुमा धेरै गाह्रो हुन्छ। तर अहिले सम्झना आइरहेको छ, वैशाखको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन श्रीनगर डाँडामा जाँदा सानो मेरो 5 वर्षको छोरालाई लिएर जाँदाखेरि त्यहाँ सबैले खाइरहेको भोजहरू खाँदै, खाएको प्लेटहरू जहाँ खायो त्यहीँ छोड्दै फाल्दै हिँड्दै गरेको अवस्थामा मैले टिपेर अलिकता खोल्सामा फाल्दा मेरो छोरोले त्यस्तो काम नगर्नुहोस् न मम्मी, के गरेको भनेर भन्दा मैले बालबालिकाले मैले त्यस्तो खालको काम गरेको उसलाई लाज लागेको, मेरो मम्मीले त्यस्तो काम गरेको भनेर। र त्यो कुराको आधारमा मैले यो श्रीनगर मैले शब्द अलि बिर्सेँ, श्रीनगर मलिन छ, श्रीनगर मलिन छ भन्ने एउटा सबभन्दा पहिला एउटा लेख लेखेको थिएँ सत्यमा, र त्यहाँबाट मैले सुरु गरेको लेखाइ। उहाँले धेरै प्रशंसा गर्नुभएको थियो सुरुवातको उसमा, र केही समय मैले लेखेँ, तर अहिले मैले लेखेको छुइनँ। म अहिले लेख मेरो छुटेको छ। मेरो पत्रकारिता केही लेख्ने अहिले सानोतिनो लेख्ने कामहरू पनि अहिले बन्द भएको छ त्यो विभिन्न कारणले गर्दाखेरि। तर रिटायर भएर गइसकेपछि पनि बाल साहित्यमा अब तपाईँ फुर्सदमा आउनुभयो, बाल साहित्यको तपाईँ तालिम लिनुहोस् र बाल साहित्यतिर लाग्नुहोस् भनेर चाहिँ उहाँले मलाई उत्प्रेरित गरिरहनु भएको थियो। ठिक छ, म मौका मिल्यो भने म तालिम लिएर सिकौँला नि दाइ भनेर भनेको थिएँ, तर त्यो मौका आउनुभन्दा पहिला नै उहाँ चाहिँ हामीलाई छोडेर परधाममा जानुभयो। अब वास्तवमा मैले उहाँलाई सम्झिन पर्दाखेरि मेरो अहिलेको जुन व्यक्तित्व छ, म यति उभिएर यहाँहरूको सामु बोल्न सक्ने क्षमता र मैले समाजमा गर्ने र मैले आफ्नो पेसामा गर्न सक्ने प्रगति, त्यस हरेक कण कणमा उहाँले प्रोत्साहन र उत्प्रेरित गर्नुहुन्थ्यो। तपाईँ सक्नुहुन्छ, गर्नुहोस्। त्यो सँगसँगै म गङ्गा म्याडम र मेघराज सरलाई पनि म यो दिन चाहन्छु, उहाँहरूले जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो मलाई, र यही प्रोत्साहन चाहिँदो रहेछ व्यक्तिलाई अगाडि बढ्नको लागि।
कसै न कसैको प्रोत्साहन चाहिँदो रहेछ र मौका पायो भने र प्रोत्साहन पायो भनेदेखि नजानेको काम पनि सिकी सिकिकन पनि गरिँदो रहेछ। र अहिलेसम्म गरेर आएर आफ्नो काममा अहिलेसम्म मैले गरेका कामहरूमा कसैले नराम्रो भन्नु होला, राम्रो भन्नु होला, त्यो भएन, तर मैले जे गरेँ आफ्नो चाहिँ आफ्नो क्षमताले भ्याएको कामहरू गरेँ भन्ने मलाई लाग्छ। र यो सक्षम बनाउनमा खास गरिकन विनय कसजू दाईको महत्त्वपूर्ण भूमिका म आज सम्झन चाहन्छु। त्यो मात्रै म आफ्नो व्यक्तिगत कुरा मात्रै नभनिकन वास्तवमा उहाँले महिला सशक्तिकरणको लागि महिलाहरूलाई नै अलिकता प्रयोग गर्नुपर्छ, महिलाहरूलाई नै अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले मिहिन तरिकाबाट लानुहुन्थ्यो। अगाडिको धेरै वक्ताहरूले भन्नुभयो, घरको हरेक एउटा एउटा महिलाले जुन भान्सामा गर्ने काम हो त्यो भान्साको सानोतिनो कामहरूदेखि नै सघाउनुपर्छ भन्ने कुरा उहाँ आफूले गरेर देखाउनुहुन्थ्यो। र उहाँको त्यो गङ्गा म्याडमलाई उहाँले घरमा त्यो सघाउनु भएको कामहरू देखेर म छक्क पर्थेँ, म सिक्थेँ। र त्यो नै कामहरू महिलाहरूमा भइरहेको चाहिँ वेदना, अहिले गाउँघरमा भइरहेको महिलाहरूको हिंसा र महिलाहरूमाथि भइरहेको चाहिँ उत्पीडन र पीडाको कुराहरूलाई बाहिर निकाल्नको लागि महिलाहरूलाई नै ल्याउनुपर्छ भनेर तालिमहरू सञ्चालन गरियो। र धेरै महिला साथीहरूले यो हाम्रो ग्रामीण पत्रिका देउरालीमा पनि उहाँहरूले चाहिँ लेख्नुभयो धेरै कुराहरू। त्यसबाट हामीले चाहिँ महिला सशक्तिकरणको लागि पनि अहिले उहाँ एकदमै महिलाहरूको लागि सकारात्मक हुनुहुन्थ्यो र महिलाहरूलाई अगाडि बढाउनुपर्छ, समाज विकासको लागि महिलाहरूलाई नै पहिला अगाडि बढाउनुपर्छ र उहाँहरूलाई हामीले पूर्ण रूपमा सहयोग गर्नुपर्छ भन्ने उहाँको जुन भित्रदेखिको भावना थियो त्यो मैले बुझेको थिएँ। र त्यो किनभने सङ्गतले गर्दाखेरि उहाँको धेरै मैले सङ्गत गरेँ, त्यो सङ्गतले गर्दाखेरि उहाँको बानी व्यवहार र व्यवहारले देखाउने, बोलीले होइन, बोल्नुभन्दा बढी उहाँले व्यवहारले देखाउनुहुन्थ्यो र त्यो व्यवहार देखेर मैले धेरै कुराहरू सिकेको छु। र यसरी महिला सशक्तिकरणको लागि र महिलाहरूलाई चाहिँ यो हिंसाबाट बाहिर उकास्नको लागि हामी के गर्नुपर्छ त, कसो गर्नुपर्छ, यो पत्रिकाले पनि सशक्तिकरण गर्नु, सचेतना दिनुपर्छ भनेर नै महिलाहरूको लागि चाहिँ ट्रेनिङ राख्नुभयो। र त्यसैको उपज पनि म हुँ। र मैले जति पनि पत्रकारितामा मैले समाजमा चाहिँ योगदान गरेँ र त्यही ट्रेनिङको योगदान हो भन्ने मलाई लाग्छ। र त्यसकारण म आज लामो कुराहरू नगरिकन, लामो कुरा त म बोल्न नि सक्दिनँ अहिले, उहाँलाई धेरै कुराहरू छ उहाँको बारेमा भन्ने हो भने अब समय छैन। र आज म विनय दाईलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दै सम्झना मात्रै गर्न चाहन्छु भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सुशीला म्याडम। हामी कार्यक्रमको करिब करिब आखिरीमा छौँ। हामीसँग तीनजना मात्र अब वक्ता हुनुहुन्छ, तर आज रिभर्स भएको छ वक्ताको। म कार्यक्रममा क्रमशः मर्यादा।